हामी अघि गएको सिरान डाँडा हो। अनि सबैजनाले यो लाइक कमेन्ट share गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला दिपक
लाइक कमेन्ट
मेरो कुमार होला नि त।
खताज्यूको लागि। अनि उहाँ यहाँ आउनुहुन्छ, उहाँकोलाई सबैले माया गरेर लाइक गरिदिनु होला अवश्य पनि, अनि सब्सक्राइब गरिदिनु होला सबैले। ल हेर्नुहोस् यो अजित कुलको
लाइभ होइन,
आउनुभयो।
आमा छोरीहरू।
होइन क्या, भाइरल हाँसो हानिदिन्छ।
भाइरल हाँसो भने चाहिँ कसो को त भाइरल भने भनेपछि त्यो बारपाक हेर्नुहोस्, त्यो बाटो बाटो हुँदै गएर बारपाक जाने बाटो थियो।
त्यही त खै। हजुर।
त्यो गाउँ भनेको पारी बारपाक।
ए
ऊ त्यो माथिको हिमालको माथिको त्यो मान्छे।
कालिजहरू छ, कालिज खान मन लाग्यो यहाँ आउन सक्छ। सिरान डाँडाको छेउमा, बाहिर गएको छेउमा यसरी कालिजलाई पनि यहाँ गएको भनेर चाहिँ देखाउनु पऱ्यो नि त।
यहाँबाट चाहिँ सल्लाघारी पार्कमा चाहिँ पिकनिक स्पट छ, रमाइलो ठाउँ छ। यो चाहिँ गोर्खाको अजितकोट गाउँपालिका सिरान डाँडा पर्छ। यसमा चाहिँ सबैजनालाई स्वागत छ। रमाइलो ठाउँ छ, वरिपरि यसो रमणीय स्थान छ। हिमाल पनि यहाँबाट देखिन्छ। यता हेऱ्यो गणेश हिमाल, यता हेऱ्यो यो के भन्छ राष्ट्रिय हिमाल, सबै हिमाल हेर्न पाइन्छ। रमाइलो गर्नको लागि, पिकनिक खानको लागि पानीको व्यवस्था पनि छ, नाच गाना गर्नको लागि बत्तीको व्यवस्था पनि छ। सबै जे चाहियो त्यही यहाँ पाइन्छ। सबैजना अवश्य पनि आउनु।
यस्तो मिठो मिठो खानेकुराहरू बन्दैछ यी।
पहिला गयो भने एकजना अरुण दाइलाई ट्रेनिङ पाइसक्नु भएको छ होइन।
ए यत्रो त्यही त नि, खानेकुराहरू मिठो मिठो बनाउँदैछ। माछा हेर्नुहोस् यहाँ, उहाँ भाइले चाहिँ माछा हालेर यसरी माछा हाल्दै राख्दै, उहाँ चाहिँ चिजाको हेल्पर,
यता छ मिनी हेल्पर,
मिनी हेल्पर, यता हेड हेल्पर।
यता मिनी हेल्पर।
ज्ञानी होइन र तपाईँको दयामै छ मानी।
हाई।
अरू केही भन्नुहोस्, केही छ भन्नु? कस्तो लागिरहेछ?
एकदम रमाइलो
हजुर।
रमाइलो भइरहेको।
अनि कहाँ कहाँ घुम्नुभयो?
ए हामी त उता कति धेरै फोटो खिचेर आएको, भाइरल घर गयो अनि रोडमा भिडियो बनायो, रमाइलो भइरहेको।
ए यहाँ आउनु भएन। कति किलो मासु हो? 20 केजी। ओ my God, आज मासु कति खाने हो त? 20 केजी छ त, धेरै छ त।
ऊ यो पनि हो र।
धुलो छ है धेरै। अनि त्यो बनाउनु भएको कारणले अचानक जुन खबर सुन्यो होइन, त्यसपछि खबर सुनिसकेपछि हामीले जुन खबर गऱ्यौँ, खबर गरिसकेपछि हाम्रा मण्डलीका हाम्रा दाजुभाइ दिदीबहिनीहरू पनि तयार हुनुभयो, भाइ बहिनीहरू पनि तयार हुनुभयो। जहाँ जाँदा पनि मान्छेलाई सबैभन्दा अगाडि पैसामा पनि सबैजनालाई आउने मन प्रभुले दिनुभयो। त्यसकारण हामी परमेश्वरलाई पनि धेरै धन्यवाद दिन्छौँ। र जुन कुरा परमेश्वरले तपाईँहरू मेरो लागि भनेर छुट्याउनु भएको छ त्यो कुरा साँच्चै के भन्न चाहेँ भने यो रमणीय ठाउँ मान्छेले चाहेर पनि झट्टै आउन पाउँदैन र झट्टै जाने योजनाहरू पनि मिलिराख्दैन। तर पनि हामीलाई यो योजना मिल्यो। सबै कुरादेखि परमेश्वरलाई महिमा भएको होस्। र किनभने प्रभुको वचनले भन्छ, सूर्योदयदेखि लिएर सूर्यास्तसम्म जति जातिहरूका बिचमा मेरो नाउँ महान हुनेछ, हरेक ठाउँमा मेरै नाउँमा धूप र शुद्ध भेटी ल्याइनेछन्, किनकि जाति जातिहरूका बिचमा मेरो नाउँ महान हुनेछ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। त्यसकारण हामी जहाँ जान्छौँ, जे गर्छौँ, हामीले सबैभन्दा पहिले प्रभुको नाउँलाई उचाल्नुपर्छ, प्रभुको नाउँलाई हामीले धन्यको भन्नुपर्छ, प्रभुलाई पहिलो स्थान दिनुपर्छ। र आज बिहान हामीले त्यहाँ निस्किसकेपछि हामीले प्रार्थना पनि गरिरहेका थिएनौँ, ठ्याक्कै हामीले बिर्सिराखेका थियौँ सबैजना। त्यो कुर्दै गर्दै गर्दा
हामी गेम खेल्दैछौँ।
मलाई त आउँछ है।
अलि चाँडो गरौँ। ल ल ल ल अलि
ओ गुड गुड हल्का ओ
गयो आउट। जसरी ल्यायो नि हातले नछोइकन।
गयो आउट आउट।
हातले नछोइकन है, हातले नछोइकन। मुख च्यायो नि हो के?
मुख हेर त्यहाँ।
क्या बेलुकाको 3:30 हुन लागिसकेको छ। हामीले अहिलेसम्म सबैजना आफ्नो धुनमा छ। जवानहरू जवान जवानीहरू उताको धुनमा छ। हाम्रो फादरहरू यता बस्दै हुनुहुन्छ। बुढी आमाहरूलाई भोक लागेर क्या न्याउरो मुख लागेको छ, ढिलो घर ढिलो पुग्छ कि भनेर क्या चिन्ता लाग्नु भएको छ उहाँहरू, त्यो न्याउरो भइरहेछ। यहाँ बुवा पार्टीहरू चाहिँ यता गफ गर्दै हुनुहुन्छ, भात कहिले पाक्छ होला भन्दै हुनु सोच्दै हुनुहुन्छ। ए हजुर गुड। ल म पनि जाने हो, म पनि जाने हो।
अनि आउने भएपछि तेल चाहियो। ऊ फादर यहाँ आउँछ एउटा फादर भइहाल्यो नि त, बाइक एउटा भयो।
आजको मेन कुक हाम्रो चिजा म्याम हुनुहुन्छ। उहाँले यस्तो मिठो मिठो खाना बनाउनु भएको छ कि परमेश्वरले उहाँको जीवनमा असल जोडी यही वर्ष मिलाइदिनु भएको होस्।
बच्चा खाना यो लागि प्रार्थना हाम्रो आदरणीय फादरले गरिदिनु हुनेछ, हाम्रो राजकमल फादरले गरिदिनु हुनेछ। हामी फादरसँग
पिता पुत्र र पवित्र आत्मा त्रिएक परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। आज तपाईँ प्रत्येक सुन्दर समय शुभ दिनुभयो। फेरि हाम्रो नित्य भोजन तयार गर्दमा आफ्ना छोराछोरीलाई सहायता मद्दत गर्नुभयो, सबै कुरा तपाईँलाई धन्यवाद भन्दछौँ। विशेष गरी प्रभु आजको यो खानेकुराहरू प्रत्येकलाई तपाईँले छुनुहोस्, शुद्ध पार्नुहोस्। आज कतिपय खान नपाउने भोका नाङ्गालाई प्रभु तपाईँले भोजन जुटाउनु भएको होस्।
भोजन खाएर प्रभु तपाईँकै महिमा होस्। धन्यवाद येशू प्रभुको नाममा।
Amen.
थाल चाहिँ आफै आफै झिकेर आउनु है। This is a prawn.
This is a prawn.
Prawn वाली।
Prawn वाली।
वाली।
Prawn वाली। माछी ए तरकारी वाली। तरकारी वाली एली।
तरकारी।
आलु वाली तरकारी। ए माछी वाली। माछा वाली।
माछा वाली।
मासु वाली। यो प्याक भइसक्यो।
छैन, उ त्यता होला क्या, त्यता हेर त। हो, त्यही हो, ल्याउनु। त्यो केही हुन्न, ल्याउनु।
त्यही त। गड कति धेरै। ओए पकाउने कामहरू हुँदैछ, खाने कामहरू हुँदैछ, बाँड्ने कामहरू हाल्दै हुनुहुन्छ।
कहाँ थाम्ने?
मिठो मिठो खानेकुरा खाँदैछौँ। अघि नै भिडियो गर्नु पनि अलिक ढिलो भयो क्या, मैले ढिलो खाएर।
हाई।
हाई। कता? ओ कस्तो मजाले खुवाउनु भएको छौँ। हाम्रो भाइहरू सामानहरू ओसार्दै हुनुहुन्छ। ए सबैजनाले मासु भात मजाले खाएर रमाएर अब हामी घर जानको लागि तयारी हुँदैछौँ र सबै सामान बटुल्दैछौँ।
हामी रेडी हुँदैछौँ।
रेडी हुँदैछ हाम्रो आमा दिदीबहिनीहरूले सामानहरू हजुर
कार्यक्रम हुँदैछ।
हुँदैछ, हिँड्ने कार्यक्रम हुँदैछ। अब
खाने खाँदैछन्, जाने जाँदैछन्,
खाने खाँदैछन्, जाने जाँदैछन्।
एक दुईजना उनीहरू खाँदैछन्। यहाँ छैन भाँडा केही छैन।
छैन छैन, भाँडाकुँडाहरू केही पनि छैन। सामानहरू बटुल बुटुल हुँदैछ। लास्टमा खानेवाला चाहिँ धेरै खानुहुन्छ, त्यही भएर धेरै कति खानुभएको, कति धेरै खानुभएको रहेछ। आमा उहाँ खाने मान्छे चाहिँ उहीँ हुनुहुन्छ बढी। फोटो खिचेन भने चाहिँ यता आउनु न, फोटो खिचिदिन्छु। अरू जवान भाइ बहिनीहरू, हाम्रो सीता म्याम, अस्मिता।
अहिले त हात
कहिलेसम्म चिसो होइन?
ओहो।
अतन बोक्ने दुईजना झुन्डाउनुपर्छ त्यो।
गर्नै खोजे हो।
झर्दै गरेका।
फेरि लड्ला नि फेरि।
हजुर
मेरो त हात चिप्लेछ नि त दाइ।
टक्क क्याच गर्नु न।
ल म माथि जान्छु।
हजुर।
हजुर होइन चिया बगान, यो चाहिँ चिया बगान हो। हजुर चियापत्तीहरू भ्लगमा आएर सब्सक्राइब, लाइक, सब्सक्राइब, सेयर गर्न नबिर्सिदिनु होला।
आराधनाले भरिएर सुन्दरताले सजिएर तपाईँ मेरो येशू, तपाईँ
हामी आउँदैछु।
जाने होइन यसले।
मेरो येशू।
हात त उता धारा छ नि त।
आराधनाले
पानी पानी तल छ।
सन्दीप भाइ केही हान्नु लागि
भरिएर सुन्दरताले सजिएर
फेरि भेटौँ ल।
आफू भन्छ,
तपाईँ मेरो येशू,
उनको बोस।
तपाईँ मेरो येशू। मेरो हृदयले, मेरो जीवनले, मेरो हृदयले, मेरो जीवनले आराधना,
फादर घुम्दै हुनुहुन्छ। यो हिमालको नाम चाहिँ मनासलु, यताको हिमाल चाहिँ गणेश हिमाल होइन, तपाईँहरू नझुक्किनु होला। यहाँबाट बारपाक पनि देखिन्छ होइन राम्रोसँग।
भरिएर सुन्दरताले सजिएर तपाईँ मेरो येशू, तपाईँ मेरो येशू।
यही हो बारपाक गाउँ। तर तपाईँले के भन्नु छ?
आराधनाले भरिएर सुन्दरताले सजिएर तपाईँ मेरो येशू, तपाईँ मेरो येशू। मेरो हृदयले, मेरो जीवनले, मेरो हृदयले, मेरो जीवनले आराधना,
एकजना।
आन्टीलाई ठाउँ छोडिदियो एउटा ल।
ठाउँ छोड्नु।
आन्टीले ठाउँ छोडिदिनु पर्ने नि, तिमीहरू जमादार भयो नि।
पछाडि गएर बस, पछाडि गएर बस न एकजना उता।
कति मुस्कान दिनु त। सिरान डाँडा।
अब धेरै पेट फुल्यो होला क्या, धेरै खाएर।
हामी अब यस ठाउँबाट जाँदैछौँ।
कोही छैन, कोही छैन, कोही छैन
एकजना।
हृदयले तपाईँ चाहिँ पाएको। कोही छैन, कोही छैन, कोही झैँ पाएको। अब त बाँच्न पनि सक्दिन म तपाईँ बिना। अब त बाँच्न पनि सक्दिन म तपाईँ बिना। हर पल मलाई येशू चाहिन्छ, हर पल मलाई येशू चाहिन्छ। कोही छैन, कोही छैन, कोही छैन, कोही छैन, हृदयले तपाईँ झैँ पाएको, हृदयले तपाईँ झैँ पाएको।
हामी अजिरकोट गाउँ
येशू जस्तै अरू छैन, तपाईँ जस्तै अरू छैन, सधैँभरि एउटै समान, कहिले फेर्दैन।
हिँड्दैछौँ।
येशू जस्तै अरू छैन, तपाईँ जस्तै अरू छैन, सधैँभरि एउटै समान, कहिले फेर्दैन।
आइपुगेछ सर।
कहिले फेर्दैन। येशू फेर्दैन, उनी फेर्दैन, कहिले फेर्दैन,
तपाईँ
कहिले फेर्दैन।
हेलो सबैलाई जय नमस्ते बालापुर।
येशू फेर्दैन,
यो भिडियो माध्यमद्वारा तपाईँहरू घुम्न आउन सक्नुहुन्छ। यहाँ घुम्ने ठाउँ सुन्दर सुन्दर राम्रो राम्रो छ। यो ठाउँ नाम रहेको अजिरकोट।
उनी फेर्दैन,
र एउटा कुरा मेन कुरा हो यो परमेश्वरको सुसमाचार सुनाउनुहोस् न तपाईँ।
कहिले फेर्दैन।
जस्तै हामी गएर सङ्गति पनि गरेका छ। हजुरहरूले पछिको भिडियोमा देख्न सक्नुहुन्छ सङ्गति गरेको। यदि हजुरहरूले यस्तो सिक्नुहुन्छ भने, हजुरहरू पनि यस्तै गर्नुहुन्छ भने हामी आशा गर्दछौँ।
संसारले त्यागे तापनि
रहेको छ सुन्दर सुन्दर पहाड पहाड रुखहरू देख्न सक्नुहुन्छ।
आमा बुबाले छोडे तापनि
मेरो पछाडिको भ्यू कस्तो राम्रो देखिरहेको छ।
भन्ने ठाउँमा आएका छौँ।
तपाईँले कहिले त्याग्नुहुन्न, कहिले फेर्दैन।
अलिपुर गाउँपालिका।
धेरै राम्रो मन्दिर थियो होला यहाँ मन्दिरमा।
संसारले त्यागे तापनि
म त दौडेर आइहाल्छु।
आमा बुबाले छोडे तापनि
मान्छे सिकाउन कस्तो हुँदो रहेछ नि।
तपाईँले कहिले त्याग्नुहुन्न, कहिले फेर्दैन, कहिले कहिले फेर्दैन। उनी फेर्दैन।
जानु पाए मजा आउँथ्यो त।
येशू फेर्दैन। कहिले फेर्दैन।
सबै सुतेर मैले भिडियो गर्न पाएन।
मुहारलाई हेर्छु, जसै तिम्रो आराधना गर्छु, तिम्रो महिमित मुहारलाई हेर्छु, उपस्थितिभित्र जब पस्छु, तिम्रो प्रेमको अनुभव गर्छु, लागेका चोट र घात हृदयको निको हुन्छ।
ए पछाडिको टोलीहरू।
आत्मा र शरीरको रोग निको हुन्छ। आत्मा र शरीरको रोग ज्योति तपाईँ नै हुनुहुन्छ। आकाशमा पनि तपाईँ, गहिराइमा पनि तपाईँ, यो भिडमा पनि तपाईँ, एकान्तमा पनि तपाईँ हुनुहुन्छ। येशू हुनुहुन्छ। भागेर कहाँ जाउँ म, अन्तमा तपाईँ चाहिन्छ। लुकेर कहाँ लुकौँ म,